आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Summit Hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ लगायतको टोलीले राज्यको राज्यपाल जगदीप धनखडसँग भेटघाट गरी पहाड तराई डुवर्सको स्थायी राजनैतिक समाधान विषय कुरा उठान गरेकोमा कालेबुङ वर्किङ कमिटीले कालेबुङमा पोस्टरिङ गर्दै आभार जनाएको छ। निकट भविष्यमा गोरामुमो टोली दिल्लीमा गृहमन्त्रीलाई भेट गर्ने जानकारी गराउँदै वर्किङ कमिटी सदस्य लोप्साङ तामाङले वार्ता फलदायी हुने आशा राखिएको बताएका छन्।
केन्द्रीय समितिका माननीय अध्यक्ष श्रद्धेय श्रीमान मन घिसिङज्यू लगायत उहाँसँग चारजना अरू अन्य एक टोली हालै 19 तारिक नोभेम्बरको दिन माननीय राज्यपाल श्रीमान जगदीप धनखडसित गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा भेटवार्ता भएको थियो र आफ्नो अब दीर्घकालीन पहाडले भोगिरहेको र जल्दो महत्त्वपूर्ण समस्या र विशेष गरेर बीजेपीले सङ्कल्प पत्रमा लिएको जुन चाहिँ स्थायी संवैधानिक राजनैतिक समाधानको लिएर जुन सङ्कल्पित उल्लेख गरेको कुरोलाई नै लिएर फेरि गोरामुमोले आफ्नो बङ्गालका माननीय राज्यपाललाई भेट गर्न जानुभयो। र विशेष गरेर अहिले हामीलाई विश्वास छ कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामले भन्नुहुन्थ्यो, क्षणिक सुख खोज्नु र रोज्नुभन्दा चाहिँ ठोस कार्य गर्नु उत्तम हो भनेर भन्नुभएको थियो र त्यसलाई नै सम्मान गरेर आजसम्म धैर्य गरेर र गोर्खा जातिलाई एउटा उन्मुक्तिको मार्गमा लैजानको निम्ति आजसम्म आफ्नो धैर्यतालाई सम्मान गरेर बसेर जुन कार्य गरिरहेछन् त्यो अति नै महत्त्वपूर्ण छन्। र उहाँ एक टोली गएर जुन भेटवार्ता गरे र उहाँहरूलाई हामी कृतज्ञतासहित धन्यवाद दर्शाउन चाहन्छौँ। साथै त्यही सभा प्रेस कन्फरेन्समा उहाँले भन्नुभएको तर फेरि एक टोली लगत्तै केन्द्रीय गृह राज्य मन्त्री केन्द्रीय गृहमन्त्री श्रीमान अमित शाहज्यूसँग भेटवार्ता गर्ने जुन एउटा कार्यक्रम गरिएको छ र हामीलाई विश्वास छ त्यो यात्रा पनि पूर्ण रूपले फलदायक बन्नेछ अनि सफल बन्नेछ भन्ने हामीलाई पुरा विश्वास छ र निश्चय नै ठोस कार्य गरेर उहाँहरू आउनुहुनेछ र पहाडलाई एउटा उन्मुक्तिको मार्गमा लानेको निम्ति उहाँहरू सधैँ नै फेरि सङ्घर्षरत रहनेछन् भन्ने र उहाँहरूको दिल्ली यात्रा चाहिँ पूर्ण रूपले सफल बनोस् भन्ने हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटी शुभकामनासहित उहाँलाई सफल कार्य गरेर फेरि दार्जिलिङमा आउन सकोस् भन्ने हामी उहाँहरूलाई शुभकामना व्यक्त गर्न।
आगामी 26 नोभेम्बरको दिन सम्पूर्ण ट्रेड युनियन अनि फेडेरेसनहरूलाई लिएर भारतव्यापी स्ट्राइक गर्ने भएको छ भने उक्त स्ट्राइक सरकारको गलत नीतिको कारणले गर्दा देशको आर्थिक नीति डामाडोल भएकोले गरिएको भनी सीपीआरएम नेता सुरज पाठकले जानकारी दिएका छन्।
आगामी 26 नोभेम्बर सम्पूर्ण ट्रेड युनियनहरू र फेडरेसनहरू मिलेर भारतवर्षभरि स्ट्राइकको कल गरेको छ र यो स्ट्राइक यो समयमा सबैभन्दा जरुरी छ। सरकारको गलत नीतिहरूले गर्दाखेरि देशको अर्थनीति अहिले डामाडोल भइरहेको छ र यो सरकार एब्सोल्युटली मेजोरिटीलाई जुन पार्लियामेन्टमा लिएर जुन सरकार गठन भएको छ, यो सरकारले सम्पूर्ण रूपले कतिवटा धनी मान्छेहरूलाई, कर्पोरेट हाउसहरूलाई सम्पूर्ण सुविधा दिने यो प्रचेष्टा गरिरहेको छ र धेरै कानुनहरू पनि जुन प्रकारले बदलाव ल्याएको छ, यो सम्पूर्ण रूपले कर्पोरेट एक एकवटा क्यापिटलिस्टहरूको सुविधाको निम्ति यो उयोहरू गरिरहेको छ। हामी जुन वर्करहरू जुन मिनिमम वेजको लडाइँ लड्दैछौँ चिया बगानमा, हामी अरू सेक्टरमा जुन प्रकारले लडाइँ लड्दैछौँ र यो नयाँ सरकारले डल्लै कानुनलाई परिवर्तन गरेर अहिले अब मालिकको पक्षमा युनियन गर्नु नसक्ने, 300 जना भन्दा कम्ती भएको जग्गामा युनियनको रेजिस्ट्रेसन नदिने, वर्किङ आवरलाई मालिकको इच्छा अनुसार छोड्ने र यो माने चुक्तिको अनुसार यो कन्ट्र्याक्चुअलमा राख्ने, अर्थात् अब पर्मानेन्ट कामहरू कहीँ पनि हुँदैन, मालिकलाई खुल्ला रूपमा छुट दिएको छ। र यो जुन नयाँ कानुनहरू लिएको छ यसको विरोधमा र किसान बिल हिजो अस्ति जुन प्रकारले ल्यायो र किसानहरूको 1955मा जुन एउटा यो कोल्ड स्टोरेज गर्ने अधिकार सरकार समक्ष छ, मिनिमम सपोर्ट प्राइसको कुरा छ, अब यो सबै रिपिल गरेर खुल्ला रूपमा मालिकहरूलाई, कर्पोरेटहरूलाई कृषि सेक्टरमा पनि लुट गर्ने यो गरेको छ। आज बजारमा सानो सुईदेखिको लिएर सुई धागोदेखि लिएर सबै समस्त चिजहरू सब बाहिरबाट फरेनको चिजहरू आउँदैछ र फरेनको इन्भेस्टमेन्ट डाइरेक्ट आउँदैछ र त्यसले देशको इकोनोमीमाथि ह्याम्पर पर्दैछ, जसले बेरोजगारी बढाउँदैछ। चिया बगानमा हामी मिनिमम वेजेसको लडाइँ लड्दैछौँ, जमिनको लडाइँ लड्दैछौँ, बन्द बगानहरूको खुल्ने लडाइँ लड्दैछौँ। प्लान्टेसन लेबर एउटा हतियार थियो हाम्रो कि त्यसलाई देखाएर गर्न सक्छौँ, तर अहिले यो सबै रिपिल गरेको छ, टी एक्टहरू रिपिल गरेको छ र यो सबै लिएर अहिले 15 करोड यो कोरोनाको समयमा 15 करोड मानिसहरू बेरोजगार भएको छ। यसको सम्पूर्ण दायी यो बीजेपी सरकार हो र त्यसले गर्दाखेरि देशभरिको ट्रेड युनियनहरू संयुक्त रूपमा हामी 26 तारिक स्ट्राइकमा जाँदैछौँ। ट्रान्सपोर्ट सेक्टरको जुन प्रकारले देशको विभिन्न सेक्टरहरू बिक्री गर्दैछ, रेलवे, पोस्ट अफिस सबै त बिक्री गरिसक्यो।
बिमल गुरुङको गढ मानिने तकभर पातलेबाँस समष्टिको लाप्चे बस्तीमा यहाँको जनताले आज गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय महासचिव अनित थापाको भव्य स्वागत गरे। उनी आज त्यहाँ भइरहेको लात्ते भकुण्डो फाइनल खेलमा प्रमुख अतिथिको रूपमा पुगेका थिए। बिमल गुरुङको जन्मथलो रहेको पातलेबाँसमा अनित थापाप्रतिको यस प्रकारको झुकाउ र स्वागतले पहाडमा नयाँ सोच र नयाँ विचारलाई हृदयबाट नै जनताले स्वागत गरेको बुझिएको छ। पश्चिम सिक्किमको दरामदिन समष्टि अन्तर्गत दोदकमा प्रस्तावित वृन्दावन धामको शिलान्यास अनि भूमिपूजन कार्यक्रमलाई केन्द्र गर्दै आज दोदक स्कुलमा सभा सम्पन्न गरियो। आउँदो 30 नोभेम्बरको दिन सिक्किमका मुख्यमन्त्री पीएस गोलेको बाहुलीबाट शिलान्यास अनि भूमिपूजन कार्यक्रमलाई सफल बनाउनको निम्ति तयारीको रूपमा आज महत्त्वपूर्ण सभा सम्पन्न भएको बताइएको छ। सभालाई मुख्यमन्त्रीका सल्लाहकार एवं दोदक वृन्दावन समितिका अध्यक्ष रोहितराज महाराजले अध्यक्षता गरेका थिए। यस अतिरिक्त सभामा सम्बन्धित समष्टिका विधायक तथा ऊर्जा एवं श्रम विभागका मन्त्री एमएन शेर्पा, मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शेर्पा, सिक्किम राज्य ब्याङ्कका अध्यक्ष डीबी गुरुङ, खेलकुद एवं युवा मामिला विभागका सल्लाहकार मेघनाथ सुब्बा, सिक्किम राज्य व्यापार निगमका सल्लाहकार निमतेम्बा भुटिया, सिक्किम अनुसूचित जनजाति कल्याण बोर्डका अध्यक्ष प्रेमकुमार सुब्बा, पर्यटन विभागका प्रिन्सिपल चिफ इन्जिनियर प्रकाश छेत्री, महकुमा अधिकारी रञ्जन राई सहित महकुमा स्तरका शीर्ष अधिकारीगण, गैर सरकारी संस्थानका प्रतिनिधिगण, नागरिक समाजका प्रतिनिधिगण, दोदक र बडियाखोप ब्लकका जिल्ला तथा ग्राम पञ्चायतगण र वृन्दावन समितिका सम्पूर्ण सदस्यको उपस्थिति रहेको थियो।
आगामी तारिक 30 नोभेम्बर 2020 सोमबारको दिन सिक्किम सरकारको पर्यटन विभाग तथा श्रीधाम वृन्दावन सेवा समिति दोदक पश्चिम सिक्किमको तत्वावधानमा आयोजित श्रीधाम वृन्दावनको भूमि पूजन एवं शिलान्यास कार्यक्रम सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूको करकमलबाट हुन गइरहेको छ। उक्त ऐतिहासिक कार्यक्रममा सिक्किमका सम्पूर्ण धार्मिक, सामाजिक सबै संस्था, संगठन तथा सिक्किमेली जनताहरूमा सम्माननीय मुख्यमन्त्री महोदयको आशीर्वचन एवं भूमि पूजन तथा शिलान्यास कार्यक्रममा बिहान 10 बजे उपस्थित भइदिने हामी श्रीधाम वृन्दावन सेवा समिति हार्दिक निमन्त्रणा गर्दछौँ।
बिजनबारी ग्रामीण अस्पतालमा कार्यरत अस्थायी कर्मचारीहरू स्थायीकरणको प्रतीक्षामा रहेका छन्। विगतको दार्जिलिङ गोर्खा पार्वत्य परिषद कालमा अस्थायी कर्मचारीहरूको रूपमा नियुक्त कर्मचारीहरू अहिलेसम्म पनि स्थायी हुन सकेको छैन। स्थायीकरणको मागमा पहाडमा अस्थायी कर्मचारीहरूले स्थायीकरणको मुद्दा उठाइरहेको छ। दागोपापापछि जीटीए व्यवस्था आएपछि पनि आफ्नो स्थायीकरणको मुद्दाले पार नपाएपछि अस्थायी कर्मचारी संगठनका सदस्यहरू अहिले वर्तमान जीटीए अध्यक्ष अनित थापा समक्ष स्थायीकरणको मुद्दा लिएर उभिएका छन्।
तथा अस्थायी कर्मचारी भनेर हामीलाई सबैले चिन्ने गर्छन् र हामी दीर्घ दिनदेखि 20-25 वर्षदेखि जो अस्थायी रूपमा काम गरिरहेका छौँ र हामी यहाँ हुने स्वास्थ्य विभाग त्यसरी नै जम्मा 180-90 जना जुन यो बिजनबारी ब्लक कमिटीमा हामी अस्थायी रूपमा छौँ र हामीलाई अहिलेसम्म जुन प्रकारले एउटा जुन प्रकारका गएका नेताहरूले जुन प्रकारले एउटा हामीलाई एउटा आश्वासन मात्र दिएर हामीलाई एउटा अहिलेसम्म हामी भनौँ भने हामी स्वास्थ्य विभागमा रहने अर्काको खकार मा लड्नुपर्ने, गु मुह टट्टी पिसाबमा लड्नुपर्ने र त्यो कर्मचारीको पनि अहिलेसम्म हामीलाई एउटा पेन्सनको सुविधा केही सुविधा छैन। त्यसले गर्दा र हामीलाई एउटा एज बार हुन आँट्यो र अब हामी अहिले पहिला पनि हामी गोर्खा जनमुक्ति मोर्चा अनित थापासँगै थियौँ र अब अहिले वर्तमानमा पनि छौँ र भावी दिनमा पनि हामी उहाँलाई नै हामी सघाउनेछौँ। र जुन राज्य र जिटिएले जुन अहिले एउटा अस्थायी कर्मचारीको पहल के कति छ जायज लिनु भन्ने एउटा सरकारद्वारा जो घोषित भएको छ त्यसमा एक नम्बर लिस्टमा चाहिँ हाम्रो जुन हेल्थ डिपार्टमेन्टमा जतिजना हामी 41 जना यहाँ छौँ, त्यसरी नै गरेर जिटिएभरि 560 जना हामी कार्यरत छौँ र एक नम्बर लिस्टमा नै हामीलाई जुन प्रकारले एउटा अस्थायी एकदमै समस्या छ र हाम्रो साथीभाइहरू एजबार हुन आँट्यो, बिना पैसा खाली हात निस्किनु पर्दैछ। अस्ति नै अनित थापाज्यूले भनिहाल्नुभयो यो पैसाले नाति पढाउनु पर्दैछ, बाजे बोजू स्याहार्नु पर्दैछ र त्यसले गर्दा हाम्रो आज एकदमै उहाँप्रति यो रेलिङ समष्टिमा जुन आउनुभयो र उहाँलाई हामी अस्थायी कर्मचारी अथवा जिटिए कर्मचारीको पक्षबाट पनि स्वागत जनाउँदै र हाम्रो सबै यो रेगुलाइज नै हुनुपर्छ र हाम्रो केही दिनभित्रमा जुनै चुनावको जुन एउटा बहना हुन्छ तर हामीलाई त्यसमा नमुसेर हामीलाई यो चुनावभन्दा अगाडि नै हाम्रो जुन एउटा समस्या समाधान गरिदिए चाहिँ हामी एकदमै आशावादी छौँ भन्दै र हामी यो अब 41 जनाको जुन हाम्रो लिस्ट छ बिजनबारी रुरल हस्पिटलमा र यो लिस्ट पनि उहाँलाई हामी अहिले जिम्मा लगाउँछौँ र यति नै हाम्रो अब हजुर त्यसलाई समर्थन गर्छौँ र उहाँहरूलाई नै उहाँसँगै पहिला पनि थियौँ, अहिले पनि छौँ र भावी रहनेछौँ र हाम्रो जुन समस्या समाधान गरी।
हामी दार्जिलिङ गोर्खा पार्वत्य परिषदको समयदेखि हामी जुन चाहिँ एपोइन्टमेन्ट भएको थियौँ त्यस समयमा होइन, र त्यस पश्चात अब गोजामुमो यो जिटिएमा अब उहाँको प्रशासन सुरु भयो, उहाँहरूले शासन गर्नुभयो र उहाँको राजनैतिक कालमा पनि हामीले उहाँहरूलाई हाम्रो स्थायीकरणको मुद्दालाई पछि राखेर पनि गोर्खाल्यान्डको आवाजलाई हामीले समर्थन गर्दै आएको। गोजामुमो बिमल गुरुङको जुन चाहिँ अध्यक्षतामा हामीले उहाँको सबैभन्दा जेठो सङ्गठनको रूपमा पनि हामीले काम गऱ्यौँ। तर हाम्रो यो जुन चाहिँ स्थायीकरणको मुद्दा चाहिँ अब अघिका नेताहरूले एउटा फोस्रो आश्वासन मात्र देखाए र जब अहिले यो जिटिए 2 आयो, अनित विनय थापा हुनुहुन्छ जिटिए अध्यक्ष, र हामी यही यो आज यो प्रेस मिडिया मार्फत उहाँहरूलाई एउटा अवगत गराउन चाहन्छौँ कि हाम्रो यो दीर्घमियादी स्थायीकरणको मुद्दालाई यो चुनावभन्दा अघि नै हाम्रो यो प्रोसेस सुरु गरिदिया जाओस् र उहाँहरूलाई हामी उहाँहरूकै पक्षमा छौँ र उहाँहरूलाई पूर्ण समर्थन जनाउँछौँ।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको केन्द्रीय समितिका नेतृत्व लगायत अन्य सदस्यहरूले कलकत्तामा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङसँग भेटघाट गरेर सभा गरेको छ।
यस सभामा खरसाङ महकुमा विद्यार्थी मोर्चा अध्यक्ष अनि सचिव लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। साथै दार्जिलिङ, कालेबुङ, मिरिकबाट पनि विद्यार्थी मोर्चाका शीर्षस्थ नेतृत्वहरूको उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
SDMG Automobiles, a multi brand service center, car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो हो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 0359223250 2।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा सिओआई एससी एसटी ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क नम्बर 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani Garments, second floor, stall number 246 अनि 47, Gaurishankar Market, Vidhan Road, Siliguri. Mobile number 8348888881 अथवा 983249।
5328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भयो।
ए राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भानुपाला परिवारको आयोजनामा विनोद छेत्रीकृत कथा विलोकन पुस्तकको एउटा कार्यक्रमबीच विमोचन गरिएको थियो। कथाकार प्रदीप गुरुङको सभापतित्वमा सम्पन्न कार्यक्रममा मुख्य अतिथि हर्कबहादुर छेत्री उपस्थित रहेका थिए भने कवि राजेन्द्र भण्डारी, पूर्व प्राचार्य बीआर छेत्री उपस्थित रहेका थिए। कार्यक्रममा कथाकार विनोद छेत्रीको जीवनीबारे सुमन बस्नेतले जानकारी गराएका थिए भने कार्यक्रमबारे कथाकार विनोद छेत्रीले थप जानकारी गराएका छन्।
मा यसरी भानुपाला परिवारको आयोजनामा जुन विलोकन कृतिको विमोचन जुन भयो र यो विलोकन एउटा विवेचनात्मक सङ्ग्रह हो, विवेचना समालोचना कृति हो। र यसमा विशेष गरी डाक्टर कुमार प्रधान जो हाम्रो नेपाली साहित्यका प्रबल प्रमुख साहित्यकार थिए र विद्वान थिए र नेपाली साहित्य र इतिहासका नेपाली इतिहासकार रूपमा उनलाई चिन्छौँ र उहाँको जीवनी र कृतिमाथि केही प्रकाश पारेको छु। र यसरी नै रूपनारायण सिन्हाको नेपाली साहित्यका एक आख्यानकार जो थिए, गद्याख्यानकार रूपनारायण सिंहको भ्रमर र कथा नवरत्नको शैलीमाथि केही प्रकाश पार्ने कोसिस गरेको छु। र यसरी नै गोरुबथान चार मुख्य गरी चारवटा अध्याय छन् र यसमा बद्रीनारायण प्रधान, डुवर्सका बद्रीनारायण प्रधानको एउटा कृति छ च्याखुङ डायरी भन्ने, त्योमाथि एउटा छोटो लेख छ। यसरी नै हाइमनदास किराँतमाथि छ। र विशेष गरी आजको कोरोना कालमा हामी यसरी जुन बन्दी भएर बसेका छौँ, गृहबन्दी भएर कोरोनाको त्रासले, र यसलाई पनि सृजना को क्षेत्रमा हामी अगाडि बढाउन सक्छौँ भन्ने एउटा प्रयासको स्वरूप मैले यो किताब आज पाठकहरू समक्ष निकाल्न सकेँ।
रामभाङ समन्वय साहित्य सदनको तत्वाधानमा गीतकार सन्तराज मग्रान्तीकृत गीति सङ्कलन फेरि तिम्रो याद आयो विधिवत लोकार्पण गरिएको छ। नागरीफार्म सार्वजनिक भवनमा पीआर सुब्बाको अध्यक्षतामा सम्पन्न यस कार्यक्रमको प्रमुख अतिथि दार्जिलिङ सरकारी महाविद्यालयका प्राध्यापक डाक्टर राजकुमार छेत्रीको विशेष उपस्थिति रहेको थियो। पूर्व सचिव सुखराज दियालीको स्वागत सम्भाषणपछि सचिव कृष्णपी ठटाल तथा गोपाल शङ्करले संयुक्त रूपमा सञ्चालन गरेको कार्यक्रममा वरिष्ठ अतिथिहरूमा राङभाङ बालासन अञ्चल, दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढी, कालेबुङ, डुवर्स आदि क्षेत्रका मूर्धन्य साहित्यकार, सङ्गीतकार, सामाजिक कार्यकर्ता तथा शिक्षण कर्मचारीहरूको व्यापक उपस्थिति थियो। आफ्नो सम्बोधनमा साहित्यकार अर्जुन प्रधानले गायक, कलाकार र सङ्गीतकार सरह गीतकारको पनि मूल्याङ्कन हुन सके उचित हुने मन्तव्य जाहेर गरे। यसैबीच स्थानीय साथै अतिथि कलाकारहरूले गीत नृत्य प्रस्तुति गरे भने कविहरूले कविता वाचन गरेका थिए।
फेरि आयो तिम्रो याद विमोचन हाम्रो राङभाङ समन्वय साहित्य सदनद्वारा यो आयोजित गरिएको यो हो। हुन त धेरै साल ग्याप रह्यो, हाम्रो यो सदनले गर्नुपर्ने कार्यक्रमहरू बहुतै थियो, तर कतिवटा अब लकडाउनको कारण कतिपय त्यस्तै कारणहरू थियो, त्यो कारणले गर्दा हामीले गर्न सकेका थिएनौँ। र यो आज यो एउटा कार्यक्रम सायद मेरो हिसाबमा सायद भव्य रूपमा हुन सक्यो, हामी सक्षम पनि हौँ। र यसको विशेष कार्यकारीहरूमा हाम्रो सुखराज सर, कृष्ण ठटाल, उहाँहरू विशेष खट्नेहरू हाम्रो सदनको कर्मठ सदस्यहरू हुनुहुन्छ र गर्नुपर्ने कामहरू धेरै छ हामीले। र यो जुन चाहिँ राङभाङ समन्वय साहित्य सदन, यो एउटा म त भन्छु एउटा माओ सङ्गठन, यो राङभाङ भ्यालीको लागि एउटा माओ सङ्गठन हो, माओ संस्था हो। यसले साहित्य, संस्कृति, कला सबैलाई समेटेर ल्याएको हो। पहिलाबाट पनि पहिल्यैदेखि बहुत कुरो गर्दै आएको थियो, तर कतिपय कारणहरूवश, अघि मैले भनिहालेँ, कतिवटा कारणवश हामीले गर्न सकेका थिएनौँ। र अब फेरि यसलाई हामीले अब सञ्चालन हामी सुरु गर्न लागेका छौँ। र यो हुन त उमेरले म अलिकति अब पाको भइसकेँ, नयाँ जेनेरेसनले अब यसलाई लिनुपर्ने हो, नयाँ जेनेरेसन अहिलेको भाइहरूले लिनुपर्ने हो। र यसलाई हामीले अझै पनि बुढै भए तापनि मन चाहिँ मेरो हार्नु मान्दैन, अझै पनि कतिवटा कामहरू गर्नुपर्छ भन्ने मलाई लागेको छ। जस्तै हामीले यसको मुखपत्र एउटा पत्रिका वर्षेनी निकाल्नु सक्यौँ भनेदेखि अझ यो भ्यालीको अझ।
फेरि आयो तिम्रो याद यो गीती सङ्कलनको आज लोकार्पण समारोह एवं सांस्कृतिक कार्यक्रमको अध्यक्ष आजको हाम्रो राङमाङ समवाय साहित्य सदनको अध्यक्ष श्रीमान PR Subba sir हुनुहुन्थ्यो। त्यसरी नै प्रमुख अतिथिमा दार्जिलिङ सरकारी महाविद्यालयका प्राध्यापक नेपाली विभागका डाक्टर राजकुमार छेत्री हुनुहुन्थ्यो भने अन्य विशिष्ट वार्ताकारको रूपमा अर्जुन प्रधान। आजको यो भव्य झन्डै झन्डै लगभग 400 जस्ता वरिष्ठ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिलगढी, मिरिक गरेर आजको यो भेलामा प्रतिनिधिहरूले आज उपस्थित बनाएर यो समारोह साह्रै भव्य भयो र गीती सङ्कलन यो भेल्लीबाट प्रकाशित 8वटा गीती सङ्कलनको मूल्याङ्कन हुने काममा पनि भयो र यो नागरीबाट साहित्य तेस्रो कि चौथो हो फेरि आयो तिम्रो याद गीती सङ्कलन प्रकाशित गर्नुभयो गीतकार नागिर फर्म हाई स्कुलका शिक्षक सन्तराज मगरातीले। उहाँले सायद 80को दशकदेखि लेखे तापनि कृति चाहिँ उहाँको ढिलो आएको थियो र राङमाङ समाज साहित्य सदनले यस्ता सर्जकहरूलाई, लुकेका सर्जकहरूलाई खोजेर अगाडि ल्याउने काम गरेका छन्। सङ्गीत क्षेत्रमा, कला क्षेत्रमा, साहित्य क्षेत्रमा, सामाजिक कार्य क्षेत्रमा पनि अब कतिपय हामीले उहाँहरूले गर्नुभएको कामलाई चाहिँ समाज साहित्य सदनले चाहिँ मूल्याङ्कन र मर्यादा गर्दै आउने काममा यो बिचमा केही हाम्रो यस्तै परिस्थितिहरू अब भयभीतको कारणले गर्दा हामीले जुट्न सकेनौँ।
गाउँ समाज तथा युवाहरूलाई उचित मार्गनिर्देश गर्ने उद्देश्यले रेलिङ बिहिबारेमा अनित सुब्बाले आफ्नो निज जमिन खेल मैदान बनाउन प्रदान गरे। आफूहरू स्वर्गीय शिक्षक मनप्रसाद सुब्बाले गर्दै आइरहेको सामाजिक कामलाई निरन्तरता दिइरहेको जमिनदाता अनित सुब्बाले बताएका छन्। उनले यस खेल मैदानबाट गाउँका राम्रा राम्रा खेलाडीहरू निस्कोस् ताकि भोलिको दिनमा यी खेलाडीहरूले आफ्नो गाउँको नाम रोशन गर्न सकोस् भनी बताएका छन्।
एकदमै गाउँ है, रेलिङ भन्ज्याङ पुरानो हुने रेलिङ बिहिबारे जो एउटा सानो बजार पनि छ। पहिला हामी रवि हाट भनेर हामीले एउटा नामाकरण गरेर हाट लाउने पनि व्यवस्था गरेका थियौँ। र यो ठाउँमा यहाँदेखि माथि रेलिङ हाई स्कुलको ग्राउन्ड लगभग 1 किलोमिटर जस्तो है, अप्पर रेलिङको ग्राउन्ड पनि 1 किलोमिटर अलिक बेसी गुम्बाटारको ग्राउन्ड। र अब यहाँ अलिक ठुलो एउटा सानो गाउँले बजार जस्तो सानो बाक्लो गाउँ है, यहाँको नानीहरूलाई गाडी यहाँ खेल्ने विशेष गरी ग्राउन्ड नभएर अलिक टाढो हुनाले गर्दाखेरि यहाँको भाइ मसिनो नानीहरूले धेरै दिन अगाडिदेखि ग्राउन्ड ग्राउन्ड भन्दै थिए। र मेरो यहाँका भाइ स्थानीय भाइ अनित सुब्बा जो यो जमिन को मालिक है, उहाँले एउटा ठुलो जमिन ठुलो हृदय लिएर है जमिन दान दिने उहाँले एउटा उयो गर्नुभयो, सोच राख्नुभयो र विचार गरेर व्यक्त गर्नुभयो है। उहाँ हाम्रो बिहिबारेको स्वर्गीय मनप्रसाद सुब्बा एमपी सर, फेमस नाम है, उहाँको भाइको छोरो, उहाँ एमपी सरले पनि हामी गाउँले रेलिङको मान्छेलाई हरेक क्षेत्रले शिक्षा, विशेष गरी शिक्षा अन्य क्षेत्रमा रेलिङमा उहाँको ठुलो योगदान छ रेलिङलाई यहाँसम्म पुर्याउनु। र उहाँकै भाइको छोरो अनित सुब्बा भाइले जुन एउटा ठुलो महान हृदय लिएर उहाँले आफ्नो जमिन यहाँ गाउँको लागि यहाँ एउटा प्ले ग्राउन्ड बनाउनुको निम्ति एउटा ठुलो जमिन दिने उहाँले जुन आँट गर्नुभयो, जमर्को गर्नुभयो, मेरो व्यक्तिगत तर्फबाट उहाँ र उहाँको परिवारलाई मुरी मुरी धन्यवाद टक्राउँछु।
अब सर्वप्रथम त अब हाम्रो पूर्वजदेखि नै अब श्री स्वर्गीय एमपी सुब्बाले अब स्कुल बनाएर एउटा बिहिबारे समाज उठाउनु भएकोमा उहाँको धेरै ठुलो then हुन्छ। त्यस्तै तरिकाले म पनि अब विदेशी अहिले आएर एउटा सामान्य तहमा हेर्दा चाहिँ हाम्रो युथहरूलाई उठाउनु पर्ने जुन चाहिँ गतिविधिहरू छ त्यही अनुसार हाम्रो मेन चाहिँ यहाँनिर बिहिबारेमा चाहिँ ग्राउन्ड नभएको हुनाले गर्दा चाहिँ एउटा ग्राउन्ड बनाउन भन्ने सोचले, किनभने भोलिको कर्णधारहरू त अब यही खेल मैदानबाट नै उत्रिन्छ र उनीहरू नै यो खेल मैदानबाट उनीहरूको लाइफस्टाइलहरू भन्ने जुन चाहिँ चेन्जेस हुँदै जान्छ। यो सोच चाहिँ मैले पहिल्यै बनाएर राखेको थिएँ र त्यसै साथमा अहिले यो ग्राउन्ड बनाउने हेतुमा जुन चाहिँ तरिकाको हाम्रो यहाँ सभासद श्री सतीश पोखरेलको उहाँको एकदमै ठुलो then हुनुहुन्छ। उहाँले अहिले फुल्ली डोजर र उहाँको अझै योभन्दा ग्राउन्डलाई कस्तो तरिकाले विस्तारपूर्वक गरौँ न भाइ, युथलाई उठाउँ न भन्ने उहाँको एउटा छत्र छायामै हाम्रो युथहरू पनि अझै उठ्दै जाओस्, त्यो सोचले गर्दा पनि र भोलिको दिनमा गएर हामीले यो क्लब फर्मेसन कस्तो तरिकाले गर्नुपर्नेछ त्यसमा हाम्रो अब यहाँनिर दाजु ज्ञान दाजु हुनुहुन्छ, दिपक दाजुहरू हुनुहुन्छ, साथै अब श्री सभासद हाम्रो सतीश दाजु हुनुहुन्छ। उहाँलाई लिएर सम्पूर्ण हाम्रो गाउँ समाजको बिहिबारे समाजको जति पनि ठुल्ठुलो बुद्धिजीवीहरू हुनुहुन्छ उहाँलाई लिएर एउटा युथको लागि क्लब फर्मेसन गरेर क्लब उठाउँ भन्ने खालको यिनीहरूको एउटा लाइफस्टाइल अलिकति चेन्जेस होस्। हाम्रो केटाहरू भन्नुपर्दा राति मात्रै नदुग्रोस्, दिउँसो पनि यसो खेल मैदानमा निक्लेर आफ्नो खेलहरू देखाएर साथै आफ्नो लाइफस्टाइल चेन्ज गरोस्। मेन कुरा भनेको चाहिँ लाइफस्टाइल। र साथै यो ग्राउन्डले मलाई लाग्छ कुनै न कुनै तरिकाले एउटा युथ सेन्सेसन मात्रै नभएर हाम्रो बिहिबारे समाज पनि अगाडि पूर्ण रूपले बढ्नेछ भन्ने आशा राख्छु म चाहिँ, होइन। र हो, यो एउटा समाज सेवा मात्रै नभएर हामी सबै मिलेर यसमा मेरो मात्र नभएर सम्पूर्ण हामी जति पनि बिहिबारेवासी छौँ र वरिपरिका जति पनि हाम्रो छरछिमेकी गाउँहरू छन् उहाँहरूले पनि यसमा अब समर्थन जनाउनु हुन्छ कुनै तरिकाले, किनभने भोलिको दिनमा विशेष तरिकाले यहाँनिर हामी खेल राख्छौँ या त कुनै कार्यक्रम आयोजना गर्छौँ भनेदेखि मलाई लाग्छ कि उहाँहरूको पनि एउटा then हुनेछ र यस्तो तरिकाले चाहिँ विकास हुँदै जाओस्। मुद्दा चाहिँ खासमा त्यही मात्र हो, विकास हुँदै जाओस्।
धोत्रिया बालासन पुलबजार खेल मैदानमा नवमिलन परिवार समाजको आयोजनामा गणतन्त्र क्लब फुटबल खेल आरम्भ भयो। गोर्खा जनमुक्ति मोर्चा सदस्य राजेश चौहानको प्रमुख आतिथ्यमा सांस्कृतिक कार्यक्रमबाट सुरु गरिएको उद्घाटन खेलमा जोरबङ्गलो थाना सहप्रभारी शेखर छेत्री, रङबुल निवासी दावा माइला डुक्पा, अरुण कुमार अग्रवाल लगायत विभिन्न समाजका पदाधिकारीहरू उपस्थित थिए। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि राजेश चौहानले दार्जिलिङ पहाडमा धेरै व्यवस्थाहरू आए तर यस पुलबजार क्षेत्रलाई कसैको नजर परेको थिएन, तर नयाँ सोच र नयाँ विचारको व्यवस्थाले यस पुलबजार क्षेत्रलाई केही गर्ने जमर्को सुरु गरेको छ भन्दै यसमा सबैको सहयोगको आवश्यकता परेको जनाए। आजको उद्घाटन खेलमा नवमिलन परिवार समाजले रङबुल निवासी द्वय अरुण कुमार अग्रवाल अनि दावा माइला डुक्पालाई सम्वर्धना पत्र अनि खदा लगाएर नागरिक सम्वर्धना जनाएको छ। अरेन्ज भेल्ली बीईसी चर्चको तर्फबाट आज एउटा कार्यक्रम गरी रेभरेन्ड पास्टर सोलोमन सुब्बालाई सम्वर्धना पत्रद्वारा सम्मानित गरिएको छ।
बिलिभर्स क्रिस्चियन चर्चका सम्पूर्ण मण्डलीका हाम्रो अग्रजहरू मिलेर आज विशेष गरेर हाम्रो अति नै आदरणीय फादर रेभरेन्ड फादर सोलोमन सुब्बाज्यू, जो चाहिँ गत दिनमा डिभाइन थियोलोजिकल ओपन युनिभर्सिटीद्वारा नाम्चीद्वारा चाहिँ उहाँलाई चाहिँ एकदमै अनरेरी डक्टर एटको उहाँलाई जुन प्रकारको एउटा सम्मान उहाँले पाउनुभएको छ, यसमा हामी इन्टायर मण्डलीहरू मिलेर पनि यहाँलाई हामी बधाई कार्यक्रम आज हामीले आयोजना गरेका थियौँ। आज हेर्नु पर्दाखेरि हाम्रो ओरेन्ज भ्याली मात्र चाहिँ होइन, हाम्रो इन्टायर सबै हाम्रो कम्युनिटीले नि यो गर्वबोध गर्नुपर्ने एउटा कारण छ। विशेष गरेर यहाँले जुन जति पनि एउटा प्रकारको कार्यहरू गर्नुभएको छ, यो कार्यहरूको सबैलाई सराहना गरेर चाहिँ यहाँलाई जुन प्रकारको एउटा यो डक्टरेटको उपाधि दिएको छ, यसमा हामी सबैजना हर्षित छौँ, हामी सबैजना नै गर्वित पनि हामीले गर्वबोध गरेका छौँ। अनि यसै क्रममा हामीले यहाँलाई सम्वर्धना यहाँलाई हामीले टक्राएका थियौँ भन्नेलाई साथसाथै हामीले आज ओरेन्ज भ्याली बिलिभर्स क्रिस्चियन चर्चका कर्मठ सदस्य हाम्रो श्रीमान राकेश चामलिङज्यू, जो चाहिँ हाम्रो जति पनि हाम्रो क्षेत्रहरूमा बिमारीहरू भइराखेको छ, उहाँले चाहिँ भेलोरमा निःशुल्क भेलोरमा थुप्रैजनालाई यसरी लगिराखेको छ। लगेर धेरैजना त हामीले उहाँबाट सुन्नु आइराखेको छ कि निको पनि भइसकेका छन्, धेरैजनालाई उहाँले लगिराखेका छन्। यस प्रकारको उहाँले समाजसेवा उहाँले पुर्याइराख्नु भएको छ। यहाँलाई पनि एकदमै हामीले सम्पूर्ण मण्डलीबाट यहाँलाई पनि हामीले सम्वर्धना टक्राएर यहाँलाई पनि हामीले आज धन्यवाद हामीले दिएका छौँ।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री श्याम farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।